2 दिनसम्म काठमाडौँमा अन्तर प्रदेश परिषदको बैठक बस्यो। बैठकले संघ, प्रदेश र स्थानीय तहबीच देखिएको विवाद समाधान हुने विश्वासलाई खासै सम्बोधन गर्न नसकेको देखिन्छ। सरसर्ती हेर्दा आफ्नो गुनासो पोख्ने थलोभन्दा भिन्न प्रगति देखिन्न। संविधानले तिनै तहका अधिकार तोकेको छ, तर संघले केही ऐन कानुन नबनाउँदा समस्या जटिल देखिएको हो। समस्याको पहिचान र समन्वयका लागि संघीय गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा संघीय अर्थमन्त्री सहित दुई मुख्यमन्त्री सम्मिलित कार्यदल बनाइएको छ। संघ र प्रदेशबीच देखिएको समस्याका मूल कारण यस्ता छन्: कार्यविभाजन र जिम्मेवारी बाँडफाँटमा अस्पष्टता, प्रदेश र स्थानीय तहलाई दिइएका निश्चित गरी त्यसै अनुसार कार्यान्वयन नगरिएका, नीतिगत र कार्यान्वयनको पक्षमा अस्पष्टता, तोकिएको 3 वर्षमा संघीयता व्यवस्थापन गर्ने कानुन बन्न नसक्नु, काम गर्ने सिलसिला नमिल्नु, राजधानीमा सीमित प्रदेशले भूमिका खोज्न थाल्नु, संविधान लेखनकै क्रममा यस्ता विवादको पूर्वानुमान गरी विवाद समाधानका लागि बनाइएका संरचनाको प्रयोग नगरिनु, सम्बन्धित कानुन निर्माण प्राथमिकतामा नपर्नु, समन्वयात्मक संरचना नहुनु, विवाद समाधान गर्न संविधानको भावना र प्रावधान अनुसरण गर्न नखोज्नु। यी विषयका कारण संघ, प्रदेश र स्थानीय तहबीच समस्या उत्पन्न गरेको छ। 2 दिन बसेको परिषद बैठकले आफ्नो कार्यविधिलाई सम्म पूर्णता दिन सकेन। अझै समस्या बढ्ने देखिन्छ। प्रदेशले आवश्यक कानुन नबनाइए आफै कानुन बनाएर अघि बढ्ने चेतावनी पनि दिएका छन्।
अब प्रदेशको त प्रदेशैको इन्ट्रेस्ट हो नि त। अहिलेसम्म त अहिले दुःख पाएको त प्रदेशै हो नि त। अहिलेसम्म समस्या झेलेको त प्रदेशै हो नि त। अहिलेसम्म सिंहदरबारमा बस्नेहरूले त प्रदेशको समस्या हेरेकै छैन नि। जम्मै समस्या भनेको प्रदेशको समस्या हो। तर प्रदेशको समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा जुन चाहिँ अहिले चाहिँ हामी लगायतका जुन कार्यदल गठन हो, निश्चित रूपमा हामीले फेस गरेको समस्यालाई नै हामी लिएर अगाडि जान्छौँ।
प्रदेश सरकारको अहिलेको मुख्य मुद्दा कर्मचारी समायोजन र कानुनको अभाव सुल्झाउनेमा केन्द्रित देखिन्छ। करका विषयले पनि बैठकमा प्रवेश पाए। अधिकांश समस्या कानुन अभावमै केन्द्रित छ। त्यसैले संघले आफ्ना तर्फबाट गर्नुपर्ने कामलाई तीव्रता दिनुपर्छ।